आराधना केवल प्रभुलाई चढाउन आएको छु। आराधना केवल प्रभुलाई चढाउन आएको छु। सम्झेर फ्याँक्यो कलवारी क्रुसको, सम्झेर फ्याँक्यो कलवारी क्रुसको।
साँच्ची नै लुका 21 अध्यायको है 34 पदको वचन आज हामीले पुरा गर्नु परेको छ। पढिदिनुहोस् त लुका 21को 34 पद। प्रभुको वचनले के भन्नुहुन्छ? लुका 21को 34, छिटो पढिदिनुहोस् त।
तर तिमीहरू आफ्नो विषयमा होसियार रहो,
आफ्नो विषयमा होसियार रहो,
नत्र त तिमीहरूको मन वाक्क ब्याक्क
तिमीहरूको मन वाक्क ब्याक्क
नशा र जीवनको फिक्रीले
नशा र जीवनको फिक्रीले लट्टेको हुनेछ।
लट्टेको हुनेछ र त्यो दिन तिमीहरूमाथि एक्कासी पासझैँ आइपर्ला।
त्यो दिन एक्कासी तिमी पास झैँ आइपर्नेछ। बुझ्नुभयो? हेर्नुहोस् त, अहिले यही समय हो है, वाक्क ब्याक्क जीवनको नसाले मस्तानले एकदम अहिले धेरै प्रकारले अहिले लट्टिने समय पनि छ। पश्चाताप गरेर प्रभुलाई भेट्ने तयारी हुने समय पनि अहिले नै हो है। यस कारण जो पश्चाताप गर्छ, जो उहाँ जस्तो परिषदमा बसेर सिद्ध भएर धर्मी बनेको छ है, अनि आफ्नो वंशवालीको बिचमा ऊ तयारी भएको छ भने नुहा जस्तो भएको आज परमेश्वरले चाहनुहुन्छ। अनि 14वटा पावलले पत्री लेख्यो, त्यति मध्येमा पहिलो कोरिन्थी 1 अध्यायको 9 पदमा रहेको व्यक्ति चाहिँ धन्यको होइन भने चाहिँ है अहिले चाहिँ धेरै प्रकारको छ, एकदम वाक्क ब्याक्क है, यता हेऱ्यो उता हेऱ्यो, यता समात्छु भन्यो उता टेक्छु भन्यो, कहीँ पनि छैन। टेकेको ठाउँ चिप्लिन सक्छौँ, समातेको ठाउँ हाँगा भाँच्नु सक्छ, साँच्ची नै हामी अडेस लागेको ठाउँमा भत्किनु जानु सक्छ। तर परमेश्वरमा अडेस लाग्ने चाहिँ के हुन्छ? शान्ति नै शान्ति। त्यो अडेस लागेको ठाउँ कहिले भत्किँदैन, कहिले मर्दैन, कहिले टुट्दैन। आउनुहोस् हेर्नु, यशैया 26को है 3 पद हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ त्यहाँनिर, के सल्लाह दिनुहुन्छ पढिदिनु।
जसको मन तपाईँमा अडिएको छ,
जस्तो तपाईँ अडेसिएको छ,
त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नु।
आधाउधी होइन, परमेश्वरमा अडेसिरह्यौँ भने है, नुहा जस्तो तिनवटा कुरामा हामी पर्फेक्ट सिद्ध धर्मी अनि उहाँको साथमा हिँड्यौँ भने हामी नि है शान्ति नै शान्ति पाउँछौँ। भन्नुभयो उहाँमा हामी है अडेसिरहनु भनेको कुरा चाहिँ है यो हो है। यस कारण हामी उहाँमा के गर्नुपर्छ? अडेसिरहनुपर्छ। सङ्गतिमा अहिले वाक्क ब्याक्क जीवनको फिक्री लटिने समय है यही हो। अहिले हेऱ्यो भने कहीँ पनि है हाम्रो मन अड्याउने ठाउँ छैन। कहीँ पनि हामीले बाहिरबाट सान्त्वना प्रेम सायद विश्वासीबाट पनि नपाउला, अगुवाबाट पनि नपाउला, तर एउटैबाट पाउन सक्छौँ, येशू ख्रीष्टबाट हामी सान्त्वना ढाँस पाउन सक्छौँ। येशू ख्रीष्ट मात्रै आज हामीलाई प्रेम गर्ने, माया गर्ने, इज्जत आदर सम्मान दिने येशू बाहेक, प्रभु येशू मसीह बाहेक अन्त हामीले कहीँ शान्ति पाउँदैनौँ, कहीँ एकता पाउँदैनौँ, कहीँ नम्रता पाउँदैनौँ, कहीँ सहनशीलता पाउँदैनौँ। जहाँ कहीँ वाक्क र ब्याक्क तथा फर्क्यो है, वाक्क र ब्याक्क मात्रैको अहिले समय छ। तर हामी जब प्रभुमा फर्किन्छौँ, जब हामी पश्चाताप गर्छौँ, जब प्रभुको नजिक आउँछौँ, जब प्रभुमा अडिसिरहन्छौँ, जब प्रभुको राज्य ध्यान खोजी गर्छौँ, सब कुरा थपिदिने पनि उहाँ नै हो, शान्ति नै शान्ति दिने पनि उहाँ नै हो। तर है मान्छेसँग भरोसा गऱ्यौँ, लिनदिन गर्नेसँग भरोसा गऱ्यौँ, दास दासीहरूसँग भरोसा गऱ्यौँ भने चाहिँ प्रभुको वचन तपाईँलाई मैले बताएको छैन कहाँ दिएको छ तिमीहरूलाई दसैँ दशा दसैँ दशा भनेको। तपाईँहरूले संसारमा मात्रै सुनेको होला दशा त बाइबलमा छ त दशा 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 दशा, 12 ठाउँ छ है दशा, 12 ठाउँ छ है दशा। दशा बाइक पर्छ है, बाइक कहाँ होला दशा सुनेको थिएन होला। दशा त संसारमा भन्थ्यो, त्यो त दशा त भुइँमै बसा भन्थ्यो, घुँडा धसा भन्थ्यो, होइन रहेछ त। कहाँ छ दसैँ दशा दसैँ दशा? दासको दशा, दासिनीको दशा, अगुवाको दशा, मालिकको दशा, किन्नेको दशा, पैसा दिनेको दशा, सुत दिनेको दशा। आउनुहोस् यहाँ हेर्नुहोस्, यस्तो खण्डमा हामी पर्नु हुँदैन। एकदम निर्दोष र निष्कलङ्क भएर हामी प्रभुको लागि तयार हुनुपर्छ। पढिदिनुहोस् यशैया 24 अध्यायको 2 पद छिट्टो पढ्नुहोस् त। यो जाने दाजुले संशोधन गरेको चाहिँ पढिदिनुहोस् अनि बन्दै जाउँ ल, यहाँ बन्दै जाउँ ल। कतिवटा दशा रहेछ। ल छिटो छिटो छिटो।
सुन्दै जानुहोस् है, गर्दै जानुहोस् है।
जस्तो मानिसहरूको दशा त्यस्तै पुजारीहरूको दशा, जस्तो दासको दशा त्यस्तै त्यसको मालिकको दशा, जस्तो दासको दशा त्यस्तै त्यसको मालिकनीको दशा, जस्तो किन्नेको दशा त्यस्तै बेच्नेको दशा, जस्तो ऋण दिनेको दशा त्यस्तै ऋण लिनेको दशा, जस्तो ब्याज दिनेको दशा त्यस्तै त्यसको ब्याज दिनेको दशा हुनेछ।
बुझ्नुभयो कतिवटा रहेछ त, पढ्नुभयो? अनि यता यो कुरामा हामी टुङ्ग छौँ भने यहाँ 12वटा छैन दशा। अब यो 12वटा दशाभित्र हामी छौँ भने के इजरायलको 12 कुलको हिसाबबाट हामी याद गर्न सक्छौँ, 12 सिंहासनको भागीदार हुन सक्छौँ, 12 राज्यको गोत्र हामी वंशवाली हुन सक्छौँ। यही दशाले दिने कुनै दशा, दिने कुनै दशा। यस कारण जो नम्र दिन बाहिरबाट जेसुकै भनेर होस्, आफ्नो सेवालाई थाम्नु खाँचो छ नि यो दिनमा। आफ्नो सेवा थाम्नु खाँचो छ नि। आफ्नो सेवा हामीले होसियारीसँग थामिराख्नुपर्छ।